हेलो नमस्ते। आजको यस भिडियो थोरै अलग खालको फरक खालको विषयवस्तु रहेको छ। अहिलेसम्म जेएफटी बेसिकलाई हेल्प हुने मक टेस्टको भिडियोहरू अपलोड गर्दै आएको थिएँ भने अहिले चाहिँ धेरैजनाको रिक्वेस्टमा बेसिकबाट काताकाना हिरागाना काताकानाबाट स्टार्टिङ गरेर एउटा भिडियो बनाऊँ भन्ने स्टार्टिङ फेजमा लागेको छु। तपाईँ नर्मली कन्सल्टेन्सीमा पढ्न जाँदा बेसिक हिरागाना काताकाना अथवा सामान्य पढ्न सक्ने भएर जानुभयो भने तपाईँलाई लेसन अप गर्न, लेसन अगाडि बढ्न एकदम इजी हुन्छ। जो पढिसक्नु भएको छ उहाँले चाहिँ बेसिक फिल गरिसक्नु भएको होला। जो नयाँ पढ्नेहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि हेल्प हुनेछ, स्टुडेन्टको लागि पनि अनि एसडब्लुको लागि पनि, दुवैजनाको लागि हेल्प हुनेछ। ब्याचलर भिसाको लागि पनि कुनै पनि विषयमा, भिसामा, कुक भिसा अथवा कुनै पनि भिसामा जापान आउने सोच गर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको स्टार्टिङ फेज पक्कै पनि सजिलो हुनेछ। अब तपाईँले यो भिडियो हेर्दा एउटा कपी र एउटा पेन लिएर स्टार्टिङ गर्नुभयो भने सजिलो हुनेछ। आजको भिडियोमा हामी सामान्यतया हिरागाना पढ्नेछौँ अनि त्यस्तै गरी सामान्य काताकाना। धेरै टाइम लङ भिडियो हुने छैन। यसमा तपाईँलाई जुन जहाँनिर डाउट लागेको छ त्यहाँनिर भिडियो पज गरेर, भिडियो स्टप गरेर मजाले आफ्नो टाइम लिएर लेखेर अनि त्यसलाई कन्टिन्यू गर्न सक्नुहुनेछ। लङ भिडियो बनायो भने तपाईँलाई हेर्न अल्छी लाग्छ। त्यही भएर तपाईँ आफ्नो हिरागाना काताकानालाई पर्फेक्ट हुनुभयो भने तपाईँलाई लेसन अप गर्न एकदम सजिलो हुनेछ। लेसनमा धेरै टाइम नलागिकन झ्याप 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 बढ्नुभयो भने पछि बचेको टाइममा मारुगोतोहरू, इरोदरीहरू, तपाईँ स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने पनि तपाईँसँग टाइम छ भने मजाले पढ्दा हुन्छ। त्यो भनेको डेली लाइफसम्म रिलेटेड ल्याङ्ग्वेजहरू छ, त्यो पढ्दा तपाईँलाई एकदमै धेरै हेल्प हुनेछ। अनि त्यही भन्दै च्यानललाई लाइक सब्सक्राइब प्लिज त्यो गर्नु चाहिँ नबिर्सनु होला भन्दै म यो भिडियो सुरु गर्छु। यो तपाईँ अब यो लेसनको नर्मल्ली हामी हिरागानाहरू हेर्छौँ स्टार्टिङमा। हिरागाना भनेको यसो टोटल चाहिँ 46वटा हुन्छ, 46वटा। यसरी तेर्सो लाइनमा चाहिँ आ इ उ ए ओ गरेर यसरी लाइन हुन्छ भने ठाडो लाइनमा चाहिँ का आ का सा ता ना हामा या हामा या रा वा भनेर हुन्छ। अनि हामी स्टार्टिङ पढ्दा चाहिँ कसरी पढ्छौँ भन्दा, ल आजको भिडियोमा हामी यो ल हिरागाना सबै सिधाउने तरिकाले पढ्छौँ। नर्मल्ली त्यसमा पछि चाहिँ त्यसबाट थपेर यसरी काला यसलाई तेन तेन भन्छ, दुईवटा धर्का दियो भने यसरी गा बन्छ। अनि त्यस्तो त्यस्तो अरू कुराहरू पछि पढ्छौँ। अहिलेसम्मलाई यहाँदेखि माथिको योहरू पढ्छौँ। जस्तै यो आ भयो भने अहिले स्टार्टिङमा तपाईँले एउटा के याद गर्नु पऱ्यो भन्दा कपीमा एउटा लाइन बनाउनुहोस्। आ का कपीमा लेख्नु होला है, नेपालीमा लेख्नुहोस्, उसमा नेपालीमा लेख्नु भयो, इङ्ग्लिसमा लेख्नु भयो। जस्तै एउटा आ, जस्तै म भन्छु त्यसलाई लेख्नुहोस्, आ का सा ता ना हा मा या रा वा। आ का सा ता ना हा मा या रा वा। अहिले तपाईँले त्यो जसरी नेपालीमा लेख्नुभयो त्यसलाई चाहिँ मैले स्टार्टिङ भन्नु बिर्सेँ, त्यसलाई चाहिँ ठाडो लाइनमा लेख्नु होला है। यसरी ठाडो लाइनमा यहाँ लेखेको छ नि, यसरी नेपालीमा का लेख्नुहोस्। अहिले तपाईँले स्टार्टिङमा अहिले जापानीमा लेख्न थाल्नुभयो भने तपाईँलाई चित्र बनाए जस्तो अलिक गाह्रो हुन्छ। अहिले नेपालीमा आ का सा ठाडो लाइनमा है, एउटा आ का सा ता ना हा मा या रा वा भनेर यसरी लेख्नुहोस् एउटा एउटा लाइन। सेकेन्ड स्टेपमा के अब कस्तो हुन्छ भन्दा यसको जापानिजको चाहिँ एउटा सजिलो, जस्तो नेपालीमा क का कि कि कु कु के कै को कौ कम क भन्ने छ नि, ख खा खि खि खु खु खे खै खो खौ खम ख हो, त्यस्तै गरेर यसको ल लाइन हुन्छ आ इ उ ए ओ। त्यो गोलमालमा छ नि आइयुएओ भनेर भन्दैन नि त, ठ्याक्कै त्यही हो ल, सेम गोलमालको आइयुएओ नै हो यो, अरू केही पनि छैन। आ इ उ ए ओ, त्यही फेजलाई सम्झिने, आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो। यहाँनिर चाहिँ अलिकति उ हुन्छ है, ता ची चु ते तो, ची चु ते तो चाहिँ मिल्छ, ता ची चु ते तो, त्यो यहाँनिर चाहिँ अलिकति फरक छ है, यहाँ ता ची चु ते तो है। अब अर्को चाहिँ के छ भन्दा ना नि नु ने नो, हा हि फु, यो चाहिँ एउटा चाहिँ फु हुन्छ है, फु हे हो, हा हि फु हे हो है। अर्को चाहिँ मा मी मु मे मो। अनि त्यसपछि अब आउँछ सर्ट फर्म या यु यो। यो एकदम धेरै युज हुन्छ नि शब्दहरू। या यु यो, यहाँनिर चाहिँ अलिक फरक हुन्छ। रा री रु रे रो, वा ओ उम, वा ओ न, न भनेर भन्छ नि, तर उम् हो खासमा, वा ओ उम्, उम् भन्ने हुन्छ यसको खास भने है। उम् जस्तै नाकले उम्, नक थपी न भन्ने उम् टाइपको। अब हामी लेख्न सुरु गरौँ है। कसरी अहिले तपाईँले बेसिक के सम्झिनुहोस् भन्दा आकाशा ताना हामायारावा, आकाशबाट तान्ने हाम्रा बालै होइन, त्यसरी सम्झौँ है यसलाई स्टार्टिङमा ठ्याक्क सम्झिनको लागि। यो ठ्याक्कै चाहिँ हुँदैन कि आकाशा ताना हामायारावा, यो चाहिँ नेपालीमा एउटा लेख्नुहोस्, त्यसलाई सम्झिनुहोस्। जस्तै आएको चाहिँ जस्तै आएको आइवे हो, काको काकी कुकेको, त्यसपछिका लाइनहरू छन् त्यसलाई चाहिँ हामी नेक्स्ट स्टेपमा सम्झिन्छौँ। अहिलेको लागि चाहिँ के सम्झौँ भन्दा आइवे हो काकी कुकेको नै सम्झौँ है। ल अनि अब के छ, अब लेख्न सुरु गरौँ है। अब स्टार्टिङ गरौँ, धेरै ढिला नगरी। जस्तै अब आएको आ लेख्नु पऱ्यो भने है, अब कापीमा लेख, तपाईँ कापी लिएर बस्नु है, कापी नलेखिकन हुँदैन। तपाईँलाई स्टार्टिङमा कापीबाटै सुरु गरौँ है। जस्तै यो आ लेख्दा जस्तै यो तपाईँ चित्र जस्तै सर हेरेर त लेख्न सक्नुहुन्छ है, स्क्रिनसट गरेर ट्याक्क चित्र बनाए जस्तो हुन्छ। यसको रुल हुन्छ कताबाट कता लेख्ने भनेर। जस्तै यो यसरी यो आ भयो है, मैले फेरि रिप्ले फेरि लेख्छु। यो यस्तो यो चढ धर्को तान्ने, ठाडो धर्को तान्ने, तेस्रोलाई लेखाएर यस्तै घुमाउने, बुझ्नुभयो नि। पहिले ठाडो धर्को तानियो, अनि त्यसपछि तेस्रो ठाडो धर्को, अनि त्यसपछि यस्तरी घुमाएर आ है, यो के भयो, आ भयो है। अनि अब अर्को जापानिजमा, यो जापानिजमा यसरी अब चाहिँ नेक्स्ट पेजमा तपाईँ लेख्न स्टार्ट गर्नु है। कसरी लेखियो, यसरी यसरी ठाडो धर्को तान्ने, अनि त्यस सट्ट घुमाएर यसरी लेख्ने। अनि त्यो लाइनमा सानो सानोमा बच्चाहरूलाई लेख्दाखेरि जस्तै काकी कुकेको माथि लेख्ने, अनि त सर तपाईँ लाइन बनाएर लेख्ने गरिन्थ्यो नि, हो त्यसरी नै लेख्नुहोस् है। तपाईँलाई अहिले लेख्न लागि त्यसरी लेख्नुभयो भने चाहिँ सजिलो हुन्छ। अब ई कस्तो हुन्छ, यो ई हो है, यहाँ देख्न सक्नुहुन्छ। लेख्ने तरिका चाहिँ यो ई हो, आ ई उ, पहिला यसलाई तान्ने, अनि त्यसपछि यसलाई तानेर उ गराउने है, आ इ उ भयो है। अब अर्को हामी जान्छौँ एमा। त एकै दिन सबै चाहिँ गरेर भ्याइँदैन, बिस्तारै बिस्तारै। यो लेख्दा चाहिँ यो माथिको धर्को चाहिँ छुटाउनु हुँदैन है। जस्तै यो पहिला माथिको धर्को तान्ने, अनि यस्तो घुमाएर यस्तो घुमाएर त्यहाँ सट्ठ लेखेर ए, अनि त्यसपछि ओ, यसलाई घुमाएर हो। तपाईँले जानेर अलिकति टाइम लागिरह, त्यहाँनिर चाहिँ तपाईँले पज गरेर भिडियोलाई फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। आइयुएओ भयो। अब हामी जान्छौँ नेक्स्टमा कामा। यो यस्तो कोदाली त जस्तो बनाएर का बनाउने। यो माथिको भएन भने चाहिँ यो अर्को लेटर बन्छ, यसको मिनिङ अर्को हुन्छ फेरि, त्यो काताकानाको का हुन्छ। यो चाहिँ लेख्न छुटाउनु हुँदैन माथिको ऊ चाहिँ। जस्तै यो पहिला यसो कोदाली त जस्तो सट्ट घुमाइयो, अनि ठाडो धर्को च्याट्ट तानेर अनि त्यस च्याट्ट यो तान्ने का कि, अनि यो इजी छ कु, यो चाहिँ के, के। अब अर्को पढ्छौँ को, को, ठिक छ। अब का कि कुकेको अहिलेसम्म हामीले के के लेख्यौँ? आ इ उ ए ओ, एक एक लाइन लेखियो पाँचवटा। सेकेन्ड पाँच लाइन का कि कुकेको आ इ उ ए ओ का कि कु के को। अब हामी जान्छौँ नेक्स्ट लाइन, साको लाइन। आकाशा ताना हामायारा वा, आकाशबाट ताना हाम्रा बाला, हैन। अब हामी जान्छौँ सामा। जस्तै सा लेख्दा हामी कसरी लेख्ने त? पहिला यस्तो धर्का तान्ने, अनि फेरि माथि ठाडो धर्का तान्ने, अनि तलबाट चाहिँ टोपी लगाइदिने, तलबाट चप्पल लगाइदिने है। कसरी लेख्ने? यसलाई पहिला राइट लगायो यस्तो, अनि त्यसपछि माथिबाट तल ल्याउने, अनि त्यसपछि यो लेख्ने आ सा भयो त्यो। अब सी, यो चाहिँ सी हो है, सी सी भनेर यसरी चाहिँ यो सी हुन्छ है। यो चाहिँ सु, यो चाहिँ यस्तरी घुमाएर सु। त्यो चित्र बनाए जस्तो तपाईँले यो चित्र बनाए जस्तै गरेर टक्कै सम्झिनु होला। यसलाई तेर्सो धर्को तान्ने, अनि त्यसपछि ठाडो धर्को तानेर यस्तो घुमाएर सु। अब यो हुन्छ से, यो भयो से। फर्स्टमा तेर्सो धर्को तान्यो, अनि त्यस सानो लाइन तान्यो पछाडिपट्टि, अगाडिबाट ठुलो लाइन तानेर तल लग्यो से। सो एउटै लाइनमा सक्ने, यहाँ यस्तरी सो यस्तो घुमाएर सो। इजी छ है, यस्तो मजा आउँछ यो लेख्दा सो। यो अब आउँछ ता, यो ता, यो यस्तो गराएर ता भयो है यो। अब तापछि के आउँछ भनेको थिएँ? ता ची चु ते तो, ता ती तु ते तो होइन है, ता ची चु ते तो। ची चु चाहिँ अलग भयो, ते तो हो। ता ते तो चाहिँ सेम हुन्छ, ताबाट हुन्छ, ची चु चाहिँ यहाँबाट हुन्छ है। ता ची चु ते तो के भन्ने? ता ची चु ते तो है। सा सी सु से सो। नेक्स्ट स्टेप चाहिँ के छ? ता ची चु ते तो। ची चु चाहिँ डिफ्रेन्ट हुन्छ है भन्दाखेरि। अब चीको हामी लेख्ने तरिका लेख्छौँ। ची यस्तो गराए ची भयो है। अब चुको लेख्छौँ एउटै लाइनले टक्क चु, यो चु भयो। अब नेक्स्ट के छ? ते छ है। तेरो पनि एउटै लाइनले सिद्ध्याउने है, एउटै लाइनले यहाँ यस्तो लेखेर यस्तो गरेर घुमाएर ते, यस्तो कस्तो यस्तो लग्यो अनि यस्तो घुमाएर ते। अब यो लास्ट वर्ड छ तो, ता ची चु ते तो है। तो पहिले सानो धर्को तान्ने, यस्तो घुमाएर टु स्टिकमा सिद्ध्याउने, दुईवटा स्टिकमा घुमाएर। अनि अब हामीले के अहिलेसम्म हामीले के पढ्यौँ? का कि कु के को सा सी सु से सो ता ची चु ते तो। हामी अहिलेसम्म 15वटा लेटर पढ्यौँ है। तपाईँ 2 दिन गरेर मजाले मजाले प्र्याक्टिस गर्नुभयो भने 2 दिनमा हिरागाना चाहिँ टाइम दिएर मजाले टाइम दिएर पढ्नुभयो भने चाहिँ 2 दिनमा चाहिँ हल्का चाहिँ आफूले लेख्दै सर हल्का लेख्न सक्ने चाहिँ हुन सक्नुहुन्छ है। 2 दिन 3 दिन कति लगाएर लेख्न सक्नुहुन्छ, अल the best. अनि अर्को जान्छ नामा है। ना चाहिँ यस्तो हुन्छ, यसमा चाहिँ 4वटा स्टिक हुन्छ है। पहिला तल तेस्रो, अनि ठाडो, अनि माथिको चुच्चो, अनि त्यसपछि यो घुमाएर माथिको चुच्चो ताने पनि हुन्छ है, त्यसमा चाहिँ फरक पर्दैन। यसमा चाहिँ ना नि नु ने नो है। अब नि ना अघि ना लेख्यौँ, अब यो चाहिँ नि, यो अनि माथिबाट नि नि कस्तो ठाडो धर्को, अनि अगाडिबाट नि। यो अघि को लेखेको याद छ, को लेखेको जस्तो हुन्छ है, एउटा धर्को तानेर अगाडिबाट को लेखे जस्तो है। अब नानी भयो, अब नु दुई स्टिक, वान यस्तो धर्को तान्यो, अनि अर्को यस्तो घुमाएर फेरि कुकुरको पुच्छर जस्तो गराएर बिरालाको पुच्छर जस्तो बनाएर इनु भन्ने, इनु हुन्छ। इनु भनेको चाहिँ कुकुर, कुकुरको पुच्छर जस्तो यस्तो घुम्या हुन्छ नि, नु आएको हुन्छ नि यसको पछाडि नु, इनु भनेको चाहिँ कुकुर है। ने अर्को हुन्छ ने, नेबाट के हुन्छ, ने भनेको नेको, नेको भनेको बिरालो, ठाडो धर्को तान्ने, यस्तो घुमाएर यस्तो घुमाएर बिरालाको पुच्छर जस्तो यस्तो घुमाएर पछाडि बटाएर फाल्ने बिरालाको पुच्छर है। नानी नु ने न। म चाहिँ कति पछिसम्म नु यता नो यता यो दुइटामा यस्तो झुकिन्छ कि कुन चाहिँ नु कुन चाहिँ ने भनेर। यो यसमा चाहिँ मजाले प्र्याक्टिस गर्नुहोस् है, तपाईँ चाहिँ नझुकिनु होला। यो पहिलो ठाडो धर्को तान्यो अनि यस्तो गरेर घुमाएर सट्ट लगाएर ने भयो है। अब हुन्छ नो, नो चाहिँ एक स्टिकमा है, ट्याक्क लाएर यो यस्तो घुमाएर ट्याक्क लाएर के भयो, यो नो भयो है। अहिलेसम्म हामीले के के पढ्यौँ? आइउएओ आकाश ताना नासम्म गयौँ है, आकाशबाट ताना भन्ने जस्तोसम्म गइसक्यौँ है। आइउएओ का कि कुकेको खा, का कि कुकेको, यसो का चाहिँ कहिले खा पनि पढिन्छ, शब्दअनुसार खा पनि पढ्ने हुन्छ गरिन्छ। अनि सा सी सुसेसो ता ची चुतेतो नानी नुने नो, नो नोसम्म गयौँ है। अब हामी नेक्स्टमा जान्छौँ हा है। यो कतिसम्म जान्छौँ? हा, हा हि फु हे हो। फु चाहिँ अलग हुन्छ है, यो फु चाहिँ अलग हुन्छ। हा हि फु हे हो, हा हि हु हे हो हुनुपर्ने, तर यहाँ चाहिँ हा हि फु हे हो हुन्छ है, फु है। अब हा चाहिँ कस्तो हुन्छ भन्दा पहिला ठाडो धर्को तान्यो, अनि फेरि तेस्रो धर्को तान्यो, अनि ठाडो धर्कोले यस्तरी घुमाएर हाई गरे जस्तो ठ्याक्क लाएर लेख्यो है। कस्तो गर्यो? पहिला ठाडो धर्को तान्यो, अनि तेस्रो धर्को तानेर फेरि माथिबाट तल ल्याएर सट्ट घुमाएर हा। अब जान्छौँ हि, एउटै धर्कोमा है, यस्तो घुमाएर पेट, मान्छेको पेट निस्केको बाख्रा जस्तो ट्याक्क लाएर लेख्यो। कस्तो लेख्यो? यस्तो घुमाएर ट्याक्क लाएर घुमाएर हि। अब जान्छौँ हामी फु, पहिलो माथि धर्को, अनि यस्तो घुमाएको कोठी यता अगाडि राइट पछाडि त्यो उल्टो राइट, मतलब त्यो लेख्दा चाहिँ यतातिर लेखेको जस्तो ट्याक्क डट मात्र लेखिन्छ है सामान्य भाषामा लेख्दा। यो फु यति मात्र लेखे पनि हुन्छ फु। अब जान्छौँ हे, हे चाहिँ ठ्याक्क लेखेर तल लेख्यो है उल्टो राइट। अब त्यो हे भनेको हिमाल, हिमाल चढाउँ सम्झौँ न अहिले है। हे भनेको हिमाल कस्तो हुन्छ, यस्तो ठ्याक्कै माथि डाँडो उठेको है। अनि त्यसो हो, हो भन्ने बेलामा चाहिँ यस्तो पहिलो ठाडो धर्को, अब माथिको यो त लाइन नकाटेको भए चाहिँ हा भन्ने हुन्थ्यो है, माथि लाइन काटे चाहिँ हो भयो है। किन हा र हो, हो भनेको हाई हो भन्दा ठुलो ठुलो हुँदै गयो नि त होइन, त्यो भएर माथि टोपी लगाइदियो क्या, तपाईँ हजुरबा हुनुभयो भनेर ठ्याक्क टोपी। जस्तै हा भनेको यस्तो थियो होइन, हा भनेको यस्तो थियो है, हा हो यस्तो थियो है। हो भनेको कस्तो भयो, माथिको टोपी एक्स्ट्रा लायो। अनि हा आकाश ताना हा, त्यसपछि हामाराबा भन्नु पर्यो नि त, हा। त्यसपछि के आउँछ, मा आउँछ। अब मा मी मु मे मो हुन्छ है, यसको चाहिँ स्ट्रेट लाइन छ, मा मी मु मे मो है। अब दुईवटालाई धर्का तान्यो अनि एउटा धर्काले यसरी घुमाएर मा भयो है। यो पहिला दुईवटा धर्का तान्यो अनि त्यसपछि माथिबाट एउटा लाइन काटेर मा, मा भनेको आमाले यो काखमा भयो, यस्तो काख चाक त्यो खुट्टा देबारेर बसेर काखमा बच्चा लिएर मा भयो कि नै, त्यो मा भयो है। त्यसपछि मी पहिला यस्तो गरेर फेरि घुमेर अर्को लाइन चाहिँ यस्तो काट्यो है, मा मी भयो है यो। अनि अर्को हुन्छ मु, पहिला तेर्सो काट्यो अनि यसरी घुमाएर मु, यो यसरी काटेर यतिसम्म गरेको भए चाहिँ सु भनेर पढेको थियौँ नि। अब यहाँ कता गयो यो सु, सीको यो सु, सु यत्तिको थियो नि, हो यत्तिको थियो नि। यसलाई लाइनलाई चाहिँ नझुक्किनु है, सु चाहिँ सु गर्न लाए जस्तो पछाडि फर्कियो, मु चाहिँ पुरै घुमेर अगाडितिर नै घुमेर माथि गयो।
यो चाहिँ सम्झिनुपर्छ है। अब मे भनेर पढ्ने है। मे, मे र नु चाहिँ उस्तै उस्तै हुन्छ। नु भनेको इनुको नु भएर चाहिँ त्यो पुच्छुर घुम्या, मे भनेको चाहिँ पुच्छुर घुमेको हुँदैन है, त्यो सिधा आधी गएर काटेको हुन्छ। अनि यो धर्को पनि अलि लामो हुन्छ है नुको, मेको यतातिर घुम्यो है। मे, मा, मी, मु, मे। अब जान्छ मो। मो कस्तो हुन्छ भन्दा पहिला तेस्रो धर्को तान्यो, अनि त्यसपछि दुईवटा धर्को ठाडो धर्को है। मामा चाहिँ यहाँनिर ल्याएर घुमाउँथ्यो, यसमा चाहिँ मोमा चाहिँ घुमाएन है। मामी, मुमे, मो। अब जान्छौँ हामी, लगभग सकिन लागिसकेको छ। अब जान्छ या यु यो है, या यु यो। जस्तै नेपालीमा भन्दा खायो भन्दाखेरि या हुन्छ नि, यो हुन्छ नि, खायो, खायो, खाया, खाया हुन्, पश्चिमाली भाषा खाया हुन् टाइपको भयो है। या है, या कस्तो भयो, या, यो के भयो, या भयो। एउटा त्यस्तो तेर्सो धर्काले घुमायो, माथिबाट धर्को दियो, अनि त्यसपछि ठाडो धर्को तान्यो, यु भयो है। यस्तो एउटा धर्को यस्तो घुमाएर ट्याक्क लेख्यो। कस्तो मजाले घुमाउरो पारेका हुन्छन् कि काता हिरागानाहरू, काताकाना गइसकेपछि चुच्चा चुच्चा एङ्गल परेका हुन्छन् कि हिरागाना सजिलो हुन्छ, यो ट्याक्क याद गर्न सजिलो हुन्छ। लगभग 2-3 दिनमा मजाले याद हुन्छ है। के भयो, या यो। अब यो जान्छौँ है, यो कस्तो भयो हो, यसरी त अगाडिबाट यो धर्को चाहिँ पछाडि निस्किनु हुँदैन है, अगाडि स्टार्ट धर्को दिने चाहिँ यो लाइनभन्दा पछाडि जानु हुँदैन। अनि यहाँबाट ट्याक्क घुमाएर अगाडि लियो, या यो यो। अझ जान्छ त्यसपछि आकाश ताना हामा या रा, हाम्रा भयो नि, हामा या रा हुन्छ है, हाम्रा होइन, हामा या रा बा वा, बा होइन वा हो, तर भन्दा याद गर्नु चाहिँ बा भनेर पढाइन्छ। हाम्रो बाला आकाश तारा ताना भने जस्तो हुन्छ नि त होइन। रा, रा कस्तो हुन्छ भन्दा अगाडिबाट यस्तो गरेर रा कस्तो भयो, अगाडि माथि सानो धर्को तान्यो, टोपी लगाइदियो, अनि त्यसपछि ट जस्तो गराएर ट्याक्क लेख्यो है। रा री, एउटा धर्का, अर्को धर्को ठ्याक्क री, एउटा अगाडि चाहिँ सानो पछाडि चाहिँ ठुलो भइसकेपछि री हुन्छ। रु एउटै धर्काले ट्याक्क लाएर खराएको पुच्छर रु। रे, रे भनेको चाहिँ पछाडि एउटा ठाडो धर्को तान्यो, यसरी घुमाएर पछाडिबाट पछाडि फाल्ने है, पछाडि फाल्ने रे। रो यस्तो तानेर अब रा री रु रे रोमा रु र रो उस्तै उस्तै लाग्न सक्छ। रुको चाहिँ अगाडि अगाडि बढ्यो, जस्तै हामी जो रु भन्दाखेरि जस्तै रु भनेको रको अगाडि यस्तै घुमेको हुन्छ कि नै, त्यसरी सम्झौँ है। यसको पनि रुको अगाडि घुमेको हुन्छ, रोमा चाहिँ घुमेको हुँदैन। अब त्यसपछि वा, रे र वा फेरि उस्तै उस्तै लाग्न सक्छ तपाईँलाई। रेको चाहिँ पछाडि खुट्टा पुच्छर तान्ने, वाको चाहिँ अगाडितिर फर्क्या है। जस्तै वा लेख्नु पर्यो, वा, यो दुईवटा वर्ड चाहिँ युज हुँदैन, यो चाहिँ अहिले नपढौँ, बेकार अहिले पढेर काम छैन, युज नहुने शब्दहरू। अहिले वा ओ वा भयो, यो यस्तो ठाडो धर्को तानेर अघि पढेको वा भयो। अब जान्छौँ ओ। ओ चाहिँ यो नर्मल पार्टिकलको रूपमा बढी युज हुन्छ, गोहानो गोहानो चमेस्ता टाइपको, मतलब भात खाएँ भन्ने त यस्तो केही त्यो पार्टिकलहरूको रूपमा युज हुन्छ। यो चाहिँ ओ चाहिँ शब्दमा भन्दा पनि बढी ओ फेरि कसरी लेखेर देखाउनुपर्छ, पहिला तेस्रो धर्को तान्यो, त्यसपछि यच जस्तो लेख्यो, त्यसपछि यसलाई यस्तो काटेर सी लेख्यो है। त्यसपछि न अब कस्तो लेख्ने, यस्तो झर्काएर गर्दै लेख्यो भने ठ्याक्क हुन्छ। अहिलेलाई हिरागाना चाहिँ यति है। कसरी हामीले पढ्यौँ भन्दा आकाशा ताना हा मा या रा वा, वाको चाहिँ न पनि यसमा जोडिन्छ, वा उ का आ इ उ ए ओ, का कि कु के को, सा सी सु से सो, ता ची चु ते तो, नानी नु ने नो, हा हि फु हे हो, मामी मु मे मो, या यु यो, रा री रु रे रो, वा उ उ भन्ने यसरी शब्द बनेको छ। 46 वटा अहिले हामीले पढ्यौँ। अब नेक्स्ट लेसनमा गा गी गु गे गो, जस्तै यो काको माथि दुईवटा धर्को थिएन र कसरी गा भयो, गीको माथि दुईवटा धर्को छ, कीको माथि दुईवटा धर्को छ कसरी गी भयो भन्ने कुरा हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ। अहिलेको लागि चाहिँ तपाईँले यो सबै शब्दहरू याद भइसकेपछि कमेन्ट गरेर नबिर्सनु होला। त्यसपछि हामी नेक्स्ट पार्टमा जानेछौँ। हस्, अहिलेको लागि यो भिडियो यति नै। अनि सबै कपीमा लेखेर प्र्याक्टिस नगरेसम्म हुँदैन है, हेरेर मात्र याद हुँदैन। प्र्याक्टिस कतिसम्म लेखिन्छ, ठाडो धर्को तानेर सट्ट एउटा आ आ आ आ आ आ लेखेर इ इ इ इ इ इ लेखेर सबै चट्ट चट्ट लेखेर याद राख्नुभयो भने याद हुन्छ। त्यसै आ इ उ ए ओ लेख्ने, त्यसको मुनिपट्टि आ इ उ ए ओ नेपालीमा पनि लेख्ने, त्यस्तो गऱ्यो भने छिटो याद हुन्छ। हस्, यति भन्दै आजको लागि चाहिँ भिडियो यति।